लेवीको पुस्तक अध्याय 5। पाप बलि चढाउनु पर्ने कारणहरू। पद 1। अनि कसैले पाप गर्यो भने वा त्यसले श्राप गरेको कुरा सुनेर यस कुराको साक्षी भयो भने, चाहे देखेर चाहे जानेर होस्, त्यसले यो कुरा बताउँदैन भने त्यसले आफ्नो अधर्मको फल भोग्नेछ। 2। अथवा कुनै व्यक्तिले थाहा नपाइकन कुनै अशुद्ध वस्तु छोयो भने, चाहे त्यो शुद्ध वनपशुको सिनु, चाहे अशुद्ध घरेलु पशुको सिनु, चाहे अशुद्ध घस्रने जन्तुको सिनु होस्, तैपनि त्यो अशुद्ध हुनेछ र दोषी ठहरिनेछ। 3। अथवा त्यसले थाहा नपाइकन मानिसको अशुद्धता छोयो भने, चाहे त्यसको अशुद्धता जुनै पनि किसिमको किन नहोस्, जसद्वारा मानिस अशुद्ध हुन्छ, जब त्यसले यो कुरा थाहा पाउँछ तब त्यो दोषी हुनेछ। 4। अथवा कुनै व्यक्तिले अज्ञानमै खराब गर्नलाई होस् वा असल गर्नलाई होस्, सोच विचार नगरिकन आफ्नो ओठले कसम खायो भने, चाहे त्यो जुनसुकै कुरा होस्, जो कसम खाँदा त्यस मानिसले सोच विचार नगरी बोल्यो, जब त्यसले यो कुरा थाहा पाउँछ तब त्यो यी कुरामध्ये कुनै एउटामा दोषी ठहरिनेछ। 5। अनि यस्तो हुनेछ, जब यी कुरामध्ये कुनै एउटामा त्यो दोषी ठहरिनेछ, तब त्यसले मैले यस कुरामा पाप गरेँ भनी स्वीकार गरोस्। 6। अनि त्यसले आफूले गरेको आफ्नो पापको निमित्त परमप्रभुका सामु आफ्नो दोष बलि ल्याओस्, अर्थात् बगालबाट एउटा पोथी पशु, अर्थात् भेडाको एउटा पाठी वा बाख्राको एउटा पाठी पाप बलिका निमित्त ल्याओस्। अनि पुजारीले त्यसका पापहरूको सम्बन्धमा त्यसका निमित्त प्रायश्चित गरोस्। 7। अनि यदि त्यसको पाठा ल्याउने औकात छैन भने त्यसले आफूले गरेको आफ्नो अपराधका निमित्त दुईटा ढुकुर वा दुईटा परेवाका बच्चा परमप्रभु कहाँ ल्याओस्, एउटा चाहिँ पाप बलिका निमित्त र अर्को चाहिँ होम बलिका निमित्त। 8। अनि त्यसले तिनलाई पुजारी कहाँ ल्याओस्, अनि उसले जुन चाहिँ पाप बलिका निमित्त हो त्यसलाई पहिले चढाओस् र त्यसको घिच्रोबाट त्यसको टाउको निमोठेर मर्याक्कै पारोस्, तर त्यसलाई चुडालेर दुई टुक्रा नपारोस्। 9। अनि उसले पाप बलिको रगतबाट केही वेदीको भित्तामा छर्कोस् र बाँकी रगत चाहिँ वेदीको फेदमा निथारोस्। यो पाप बलि हो। 10। अनि त्यही रीति अनुसार उसले दोस्रालाई होम बलिका निमित्त चढाओस्, अनि त्यसले गरेको त्यसको पापको सम्बन्धमा पुजारीले त्यसका निमित्त प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। 11। तर त्यसको दुईटा ढुकुर वा परेवाका दुईटा बच्चा ल्याउने औकात छैन भने जसले पाप गरेको छ त्यसले पाप बलिको रूपमा आफ्नो बेटी अर्थात् एपाको दशौं भाग मैदा ल्याओस्। त्यसले यसमाथि तेल नहालोस्, न त यसमाथि कुनै लोबान हालोस्, किनकि यो पाप बलि हो। 12। तब त्यसले यो पुजारी कहाँ ल्याओस्, अनि पुजारीले यसबाट यसको सम्झना गराउने भाग अर्थात् आफ्नो मुठीभरि निकालोस् र परमप्रभुका निम्ति आगोले चढाइएका बलि अनुसार यसलाई वेदीमाथि जलाओस्। यो पाप बलि हो। 13। अनि यी कुरामध्ये जुन कुरामा त्यसले पाप गरेको छ त्यसको त्यस पापको सम्बन्धमा पुजारीले प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। बाँकी भाग चाहिँ अन्न बलि चाहिँ पुजारीको हुनेछ। दोष बलि। पद 14। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 15। कुनै व्यक्तिले अपराध गरेर परमप्रभुका पवित्र वस्तुहरूको विषयमा अन्जानमा पाप गर्यो भने त्यसले आफ्नो अपराधका निमित्त बगालबाट एउटा निष्कोट थुमा परमप्रभु कहाँ ल्याओस्। दोष बलिका निमित्त यसको मूल्य पवित्र स्थानको सेकेलको हिसाबले तिमीले तोकेको दाम अनुसार चाँदीका सेकेलहरूको होस्। 16। अनि त्यस पवित्र वस्तुको विषयमा त्यसले गरेको पापका निमित्त त्यसले भर्ना तिरोस् र त्यसमा त्यसको पाँचौं भाग थपोस् र त्यो पुजारीलाई देओस्। अनि पुजारीले दोष बलिको थुमासित त्यसका निमित्त प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। 17। अनि कुनै व्यक्तिले पाप गरेको छ भने र परमप्रभुका आज्ञाहरूद्वारा मनाही गरिएका कुराहरूमध्ये कुनै एउटा गरेको छ भने त्यसले यो कुरा नजाने तापनि त्यो दोषी हुन्छ र त्यसले आफ्नो अधर्मको फल भोग्नेछ। 18। अनि तिमीले तोकेको दाम अनुसार त्यसले बगालबाट दोष बलिका निमित्त एउटा निष्खोट थुमा पुजारी कहाँ ल्याओस्। अनि थाहा नपाइकन त्यसले भट्किएर गरेको त्यसको अज्ञानताको विषयमा पुजारीले त्यसका निमित्त प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। 19। यो दोष बलि हो, परमप्रभुका सामु त्यो साँच्चै नै दोषी छ।